र मैले चाहेको भए अहिले म युएसमा पनि सेटल हुन सक्थेँ। मलाई 3वटा क्लबले मलाई कोचको लागि मलाई जब पनि हायर गर्नुभएको थियो, मेरो ग्रिन कार्ड पनि एप्लाई गरिदिन्छु भन्नुभएको थियो। मेरो 8वटा पुऱ्याउने सोच छ, 8वटा वर्ल्ड रेकर्ड राख्यो भने विश्वको सबैभन्दा म पार्कर खेलाडी मध्येमा बढी वर्ल्ड रेकर्ड राख्नेमा नेपालबाट पर्छु।
ओल्ड पार्कर कम्पिटिसनमा सहभागिता जनाएर आउनुभएका हाम्रो दिनेश सुनार अहिले हामीसँग हुनुहुन्छ। केही बेर अगाडि मात्रै उहाँ नेपाल झर्नुभयो। उहाँलाई सबैभन्दा पहिला हामी नेपालमा स्वागत गर्न चाहन्छौँ। नेपालको तर्फबाट विशेष गरी पार्कर विधामा वर्ल्ड रेकर्ड कायम गरिसक्नु भएको छ र यही सिलसिलामा उहाँ अमेरिकामा वर्ल्ड पार्कर कम्पिटिसनमा पनि सहभागिता जनाएर फर्किनु भएको छ। अमेरिकामा रहँदाखेरि उहाँको अनुभव कस्तो रह्यो र उहाँले थप के के कुरा सिक्नुभयो भन्ने विषयमा आज हामी विशेष गरी छलफल गर्छौँ। नेपालको तर्फबाट वर्ल्ड पार्कर कम्पिटिसनमा नेपालको प्रतिनिधित्व गर्दै अमेरिकामा भएको एउटा प्रतियोगितामा उहाँले सहभागिता जनाउनु भयो, नेपालको नाम राख्नुभयो। त्यहाँ रहँदाका अनुभवहरू हामी यो भिडियो रिपोर्टमा विशेष गरी कुराकानी गर्छौँ। तपाईँलाई नेपालमा स्वागत छ।
धन्यवाद। अनलाइन टिभी हेरिरहनु भएको सम्पूर्ण नेपाली दर्शकहरूलाई म पार्कर दिनेशको तर्फबाट नमस्कार गर्न चाहन्छु। सर्वप्रथम
कस्तो रह्यो अमेरिकाको यात्रा, छोटकरीमा भनिदिनुहोस्।
एकदम रमाइलो र एकदम राम्रो, धेरै कुराहरू सिक्न पाइयो र आफ्नो नेपाललाई चाहिँ चिनाउन पाइयो र अनि धेरै ठुल्ठुलो मान्छेहरू चाहिँ लिङ्क बनाएर पार्कर सम्बन्धी नेपाललाई चाहिँ चिनाउन पाएँ, त्यही नै हो ठुलो कुरा।
जस्तै तपाईँ अमेरिकामा वर्ल्ड पार्कर कम्पिटिसनमा सहभागिता जनाउनु भएको थियो, त्यहाँ जति देशका आए नि त्यो तपाईँ जस्तै प्रतिस्पर्धीहरू, उहाँहरूले नेपालको बारेमा के रहेछ उहाँहरूको धारणा?
अहिलेसम्म चाहिँ उहाँहरूले नेपाल भन्दाखेरि पनि कहाँ पर्छ भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो। अनि मैले गुगलहरूबाट उहाँहरूलाई नेपालहरू यहाँ पर्छ, यस्तो यस्तो पर्छ भनेर उहाँ देखाउँथेँ र मेरो पर्फर्मेन्स देखेपछि उहाँहरूले चाहिँ धेरै मलाई सम्मान गर्नुभयो। जो सबैको लोकप्रिय भएर आएँ र नेपाललाई चाहिँ यो पार्करबाट पनि मैले चिनाइदिएँ। अब
अहिले उहाँको आमा पनि हामीसँग हुनुहुन्छ। आमा अलिकति अगाडि आउनु, पछाडि बसेर हुँदैन। कस्तो लागिरहेछ छोरो? लगभग कति महिना बस्नुभयो तपाईँ अमेरिका?
म 2 महिना।
2 महिना अमेरिका बसेर फर्किनु भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
धेरै खुसी छु म। नेपाललाई माया गरेर आएको छ र राष्ट्रलाई चिनाएको छ र जति पनि मैले कुराहरू सोचेका थिएँ, मेरो बच्चाले पृथ्वीमा चाहिँ पैदा लिएर आज विश्व जितेर आउँछु मम्मी भनेर चाहिँ उहाँले मलाई सानोमा भन्नुहुन्थ्यो र त्यो अहिले पनि पुरा गरेर आएको छ। एकदम खुसी छु म।
छोरो जन्मिँदाखेरिको जुन पीडा थियो नि, त्यो पीडा अहिले बिर्से जस्तो लागेको
अहिले छैन, छैन। धरतीलाई धेरै माया गरिराखेको छु र दुईवटा मेरो यो जति पनि चार परिवारलाई चाहिँ म अझै पनि अर्को जुनीमा पनि यही जन्मियोस् र यसैलाई नै कामना गर्दछु भनेर भगवान्सँग प्रार्थना गरिराखेको छु। अझै पनि मेरो छोरा योभन्दा पनि बढी भयोस् भनेर चाहिँ हजुरहरूसँग हात फैलाइराखेको छु।
खासमा छोरालाई के बनाउने विचार थियो तपाईँको पहिला?
यही नै जुन मैले सोचेको थिएँ यही नै बनाउन थियो मेरो सोचमा पनि कि एउटा नेपाल आमा भएर चाहिँ पैदा गरेर नेपाल चिनोस् र मैदानमा लडेर धुलो र माटोलाई घृणा नगरेर उहाँसँग चिनेर रातो अबिर लाएर सबैसँग चाहिँ एकदम स्वागत गरेर आओस् भन्ने कामना थियो मेरो।
तपाईँ खोटाङबाट कहिले आइपुग्नु भयो काठमाडौँ?
म प्रायः जस्तो काठमाडौँमै बसेको हो, अहिले पनि काठमाडौँमै छु, उहाँ छुइनँ म अहिले।
अनि दिनेशजी अमेरिकामा हुँदाखेरि कतिको फोन गर्ने सम्पर्क कतिको हुन्थ्यो नि?
गर्थ्यो बाबुले, बहिनीको अनलाइनमा कुरा गर्थ्यो, हेरेपछि रुनु मन लाग्थ्यो, चित्त दुख्थ्यो होइन, रुन्थेँ। मम्मी नरुनु, म तपाईँको छोरा हुँ, म तपाईँको सबै कुराहरू सफल गरेर आउँछु भन्थेँ अनि खुसी लाग्थ्यो। भगवान्सँग चाहिँ आफूलाई कामना गरिरहेको थिएँ कि मेरो छोरा अझै योभन्दा बढी भएर चाहिँ हजुरहरूको माया पाओस्, हजुरहरूको सम्मान पाओस् भनेर म धेरै कुराहरू राखेर चाहिँ अब आउने जति पनि मेरा भाइ बहिनी सानाहरू छन्, छोराछोरीहरू छन्, अब पनि यही दिनमा जाउन्, नबिग्रिउन्, ननासिउन् र कसैलाई अत्य हिंसाको बाटो नआओस्, सफलताको बाटो होस् भनेर अझै पनि त्यही कामना गरिरहेको छु भगवान्सँग।
तपाईँको छोराले विश्वमा कसैले नगरेको काम पनि गर्नुभएको छ नि, थाहा छैन तपाईँलाई?
थाहा छ,
थाहा छ? कस्तो भएको थियो त्यतिखेर तपाईँलाई, कस्तो लागेको थियो?
खुसी लागेको थियो।
अब के आशीर्वाद दिन चाहनुहुन्छ?
अब आशीर्वाद नेपाल सुध्रियोस्, नेपाललाई धेरै माया गरून्, हिँडेका व्यक्तिहरूले, दुःख पाएकाहरूले र यी जति पनि मान्छेहरूले सबैलाई चाहिँ तिरस्कार गर्छन्, नगरून्, अझै सम्मान गरून् र माया गरून् र यी झारपातलाई पनि फुल भनेर पूजा गरून् र कुनैको छोरी चेलीबेटी कसैसँग तिरस्कार भएर यी नबिग्रिन्, घर कसैको नबिग्रियोस्, राम्रो होस् र सफल होस् भन्ने यही कामना गर्दछु।
अमेरिकामा रहँदाखेरि सङ्घाल्नुभएका रमाइला अनुभवहरू केही सुनाउनुहोस् न हामीलाई अहिले।
अमेरिकामा एकदम राम्रो, एकदम मलाई एकदम त्यहाँ अमेरिकामा चाहिँ बसुन्जेल मलाई 2 महिना अवधिभरमा धेरै सपोर्ट गर्नुहुने हाम्रो वर्ल्ड च्याम्पियन मुक्ति सङ्ग्राम विष्ट गुरु उहाँ जो नेपाली नै हुनुहुन्छ, उहाँ वासिङटन डिसी बस्नुहुन्छ। उहाँले चाहिँ मलाई धेरै सपोर्ट, धेरै मोटिभेट, धेरै माया गर्नुभयो। उहाँलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि म कहिले नगएको ठाउँमा एउटा मलाई त गर, तँलाई अप्ठ्यारो पऱ्यो भने म छु भनिदिनु पनि ठुलो कुरा हो। उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो, उहाँलाई म धेरै सम्झिन चाहन्छु। अनि यसै गरी मलाई वर्ल्ड पार्कर फ्री रनिङ प्रेसिडेन्ट सरले चाहिँ एकदम माया गर्नुभयो। म एक हप्तासँगै बसेँ सरसँगै, सरकै घरमा फ्यामिली जस्तै भएँ। अनि सरले धेरै राम्रो कमेन्टहरू गर्नुभयो र तिमीले धेरै राम्रो काम गर्यौ, एउटा पार्करलाई चाहिँ नेपालबाट चिनायो। किनकि यो गेमहरू खेल्न तपाईँको जस्तै हामीले अरू गेमहरू नर्मल यहाँ पनि प्र्याक्टिस गर्न सक्छौँ, तर यो गेम गर्नको लागि त हामीले यहाँ सम्भव हुँदैन। हामीले चाहिँ इन्टरनेसनल अनुसार चाहिँ हामीले आफ्नै मुडे बलले सिकिरहेको छौँ क्या, मैले बुझेअनुसार। त्यहाँनिर चाहिँ
अब अमेरिका गएर आइसकेपछि तपाईँमा के सुधार हुन्छ अनि यो पार्करको विधामा तपाईँले अझ के गर्न सक्नुहुन्छ?
अब मेरो विचार भनेको मैले कोच ट्रेनिङ गरेर आएको छु, जबकि एउटा वर्ल्डबाट सर्टिफाइड भएर आएको छु। अब यो चाहिँ ट्रेनिङ म दुई तिनजना विशेष मेरो भाइहरूलाई ट्रेनिङ दिन्छु, अनि उहाँहरूले चाहिँ अब राम्रो खेलाडीहरू जन्माउनुहुन्छ भन्ने मलाई आशा गरेको छु।
तपाईँ यहाँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 महिना अगाडि अमेरिका उड्दै गर्दाखेरि जे सोचेर उड्नु भएको थियो त्यो प्राप्त भयो कि भएन अमेरिकामा रहँदा?
एकदम राम्रो भयो, किनकि मेरो फर्स्ट कम्पिटिसनमा मैले आठौँ स्थान ल्याउनु भनेको, किनकि म इन्डियासँग भिडेको होइन नि त, युरोप कन्ट्रीसँग भिडेर आएको हो। यो फर्स्ट टाइममा मैले यो गेममा आठौँ भएर वर्ल्ड सर्टिफाइड भएर आएर धेरैजनाको माया, धेरैजनाको अमेरिकामा पनि लोकप्रिय भएर हेरिराख्नु भएको छ। वर्ल्ड पार्कर फेडरेसनले पनि मेरो दिनैपछि मेरो न्युजहरू फालेको फाले अमेरिकामा धेरै राम्रो भयो।
15वटा मुलुकले सहभागिता जनाएको थियो अमेरिकामा भएको वर्ल्ड पार्कर च्याम्पियनसिपमा। उहाँ 8औँ हुनुभएको छ, टप 10 भित्र पर्न सफल हुनुभयो हाम्रो नेपालको पार्कर दिनेश सुनार। उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। र अमेरिकामा रहँदाखेरि तपाईँले जति सिक्नुभयो 2 महिनाको अवधिमा, अब यहाँ कसरी व्यवहारमा उतार्नुहुन्छ?
अब हामीले अब फर्स्ट हाम्रो मिटिङ हुन्छ, अनि हाम्रो यहाँ सरहरू पनि आउनुभएको छ पार्कर सङ्घको। अब हाम्रो मिटिङ बसेर चाहिँ हामी अब राम्रो अब दुई अब राम्रो राम्रो खेलाडीलाई चाहिँ एडभान्स ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ अब उहाँहरू प्लेयर मात्र होइन, अब उहाँहरू कोचको रूपमा चाहिँ खडा गर्ने, अनि उहाँहरूले चाहिँ अब आगामीको भाइहरू जन्माउने, खेलाडीहरू जन्माउने। यसरी नै मैले जस्तै मैले त आठौँ भएँ, अब उहाँहरूले चाहिँ फर्स्ट भएर देखाउनुपर्छ। मैले दुईवटा गिनिज बुकमा नाम लेखाएँ भने उहाँले पाँचवटामा लेखाएर देखाउनुपर्छ र पार्करलाई चाहिँ नेपालदेखि विश्वसम्म चिनाउनुपर्छ। पार्कर भनेपछि चाहिँ विदेशीहरू पनि झस्किनुपर्छ, त्यो बनाउन चाहन्छु।
नेपाली पार्कर भनेपछि विदेशीको पनि मुटु काम्नु पर्यो होइन?
हजुर,
तपाईँले ब्याक फ्लिपमा जुन विश्व रेकर्ड कायम राख्नु भएको थियो, अब यसपछिको के छ तयारी,
मैले मस्ट ट्विस्टिङ ब्याक फ्लिपमा रेकर्ड राखेको, त्यो रेकर्ड चाहिँ मेरो 2017मा पनि बेस्टमा पऱ्यो। अहिलेसम्म कसैले त्यो रेकर्ड मेरो तोड्न पनि सक्नु भएको छैन। र अमेरिकामा पनि मेरो रेकर्डको जुन भिडियो देखेर चाहिँ मलाई धेरैले सम्मान गर्नुभयो, किनकि रेकर्ड पनि धेरै प्रकारको हुन्छ, कसैले खाएर गर्छन्, कसैले अनेक थरीको रेकर्ड हुन्छ। तर किनकि मैले गरेको रेकर्ड भनेको तपाईँको 1-2 महिनाको मेहनतले हुँदैन, त्यसमा भनेको 15-16 वर्ष मेहनत लागेको छ। 15-16 वर्षसम्म मैले मेहनत गरेर बनाएको रेकर्ड हो। र अब अर्को रेकर्ड भनेको most wall back flip 30 second, त्यो पनि 16चोटि गरेर हामीले पठाइसक्यो। एक महिनाभित्रमा त्यो पनि एप्रुभ हुँदैछ, त्यो पनि गिनिज बुकले सर्टिफाइड गरिदिइसक्यो। अब एक महिनाभित्रमा चाहिँ उहाँहरूले मलाई सर्टिफिकेट पठाइदिनुहुन्छ। यसपछि दुईवटा हुन्छ। अब अर्को म लगभग अब मेरो 8वटा पुऱ्याउने सोच छ। 8वटा वर्ल्ड रेकर्ड राख्यो भने विश्वको सबैभन्दा म पार्कर खेलाडी मध्येमा बढी वर्ल्ड रेकर्ड राख्नेमा नेपालबाट पर्छु।
के के पर्छन् त्यसमा?
Wall back flip, longest back flip, wall twist 30 second, lowest back flip अनि लङ्गेस्ट फ्रन्ट फ्लिप, यिनीहरू नै पर्छ।
कस्तो लागिरहेको छ तपाईँलाई दाइ, अमेरिकाको 2 महिने बसाइ सकाएर आउनु भएको छ?
कस्तो लाग्यो भने खुसीको त सीमा नै छैन होइन, किनकि उहाँले हाम्रो घर फ्यामिलीको मात्रै नभएर सिङ्गो नेपालको नाम राख्न सफल हुनुभएको छ। र अहिले चाहिँ युएसमा जुन सपनाले जानुभएको थियो त्यसमा चाहिँ अब उहाँ 8औं स्थानमा परेर अब नेपाल आउनुभएको छ। एकदमै खुसी, मेरो पर्सनल मात्रै होइन, होल नेपालको टिमबाट म उहाँलाई welcome to Nepal गर्न चाहन्छु।
तपाईँ आफै पनि खेलाडी भएको हुनाले अब दाइले के सुधार गर्नु पर्ला?
अब उहाँले सुधार गर्नुपर्ने कुरा त मलाई त्यस्तो खासै केही लाग्दैन, उहाँ एकदम फिट हुनुहुन्छ, तर जे छ त्यसलाई चाहिँ अझै माथि लग्नुभयो भने धेरै राम्रो हुन्छ, योभन्दा अझै बेस्ट हुन्छ।
तपाईँ आफैलाई चाहिँ के लाग्छ, के सुधार गर्नु पर्ला आफूमा?
हामीले मेन भनेको एउटा ट्रेनिङ हल एकदम सेफ्टी बनाउनु पर्छ। हामीले जे सिक्दा नि मेन भनेको सेफ्टी चाहिन्छ। उहाँबाट पनि सरहरूले भन्नुभयो कि फर्स्ट भनेको सेफ्टी हो र ट्रेनिङ हाम्रो हल राम्रो चाहिन्छ। हाम्रो ट्रेनिङ हलको लागि हामीसँग स्पोन्सरहरू छैन। अब त्यसको लागि अब तयारी अब कसरी सकिन्छ जुटाउने, अनि पार्कर चाहिँ अब ट्रेनिङहरू कसरी बेसिकहरूबाट लिएर जाने, अब त्यही कुराहरू सुधार्नुपर्नेछ नेपालमा। र मैले चाहेको भए म अहिले युएसमा पनि सेटल हुन सक्थेँ। मलाई 3वटा क्लबले मलाई कोचको लागि मलाई जब पनि हायर गर्नुभएको थियो, मेरो ग्रिन कार्ड पनि एप्लाई गरिदिन्छु भन्नुभएको थियो। तर अहिले होइन, म पछि आउँछु। मैले जुन सपना बोकेर आएको छु म नेपालमा मैले किनभने 4-5 महिना बसेर मैले आफूले गरिदिएर अरूलाई छोडिदिएँ भने उनीहरूले त गर्न सक्छ नि, मै हराइदिएँ भने त अरू हराउँछन् नि होइन। पैसा मात्र सबै ठुलो कुरो होइन नि। मलाई अमेरिकामा ग्रिन कार्ड दिने मान्छे पनि मैले भेटेँ, मलाई स्पोन्सर गर्ने, मलाई मेरो क्लबबाट खेल भन्ने, काम गर भन्ने मान्छे अहिले पनि मलाई अहिले भने अहिले आइज भनेको छ। तर मैले आफ्नो नेपाल सम्झेर तपाईँहरूकै मायाले गर्दाखेरि म यहाँ आएको छु।
तपाईँ अमेरिकाको ग्रिन कार्डलाई पनि त्यागेर नेपाल आउनुमा के के त्यस्ता कारणहरू रहे?
मैले एकदम मान्छे अमेरिका भन्छ, युरोप कन्ट्री भन्छ, मलाई चाहिँ नेपालै प्यारो लाग्यो। त्यहाँनिर अलिक बस्दाखेरि कस्तो नर्भस, आफ्नो नेपाली दाजुभाइहरू नदेख्दाखेरि, खानपिनहरू नमिल्दाखेरि, हरेक कुराहरू नमिल्ने। त्यहाँनिर अब होला सुख सहिलो होला, पैसा होला, तर नेपालमा बसेर अब जस आफूले सक्ने गरी खाने नै यहीँ नै रमाइलो लाग्यो मलाई चाहिँ, यहीँ नै राम्रो छ। अब हेर्दै गर्दै जाउँ, अब भन्न पनि सकिँदैन पछिको दिनमा के हुन्छ हुन्छ होइन, पछिको दिनमा न जानै पर्ने अवस्था नै आउँछ यहाँ, किनकि यहाँ पनि अब स्कोपहरू राम्रो छैन, गभर्मेन्टले पनि हामीलाई त्यति हेर्नुहुन्न, अब उहाँहरूले पनि हामीलाई हेर्दै सपोर्ट गर्दै राम्रो हुन्थ्यो।
तपाईँ सशस्त्र प्रहरी बलमा पनि आबद्ध हुनुहुन्छ, कहिलेदेखि जानुहुन्छ अफिस?
अब आइतबारदेखि जान्छु।
के भन्नुभएको छ उताबाट तपाईँको सिनियरहरूले?
उहाँहरूले जस धन्यवाद, राम्रो गर्यो, तिमीलाई स्वागत छ भन्नुभएको छ।
आमा, अन्तिममा के भन्न मन लागेको छ तपाईँलाई?
मलाई ठिकै छ, सबै कुराहरू खुसी लागेको छ। जुन मेरो छोराले चाहिँ आज सब चिजहरू चाहिँ जे मनमा सोचेर गएको थियो त्यो पुरा गरेको छ। र हजुरहरूलाई भेटेर मेरो छोरासँगको सबै कुराहरू चाहिँ जे मागेको थियो त्यो हजुरहरूले चाहिँ प्रचार गरिदिएकोमा त्यसमा म धन्यवाद, नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाललाई पनि?
नेपाल त नेपाल मेरो राष्ट्रिय प्यारो नेपाल हो, धरती मातालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब एकदम नेपालमा लडाइँ गर्नु मैले भनिसकेँ नि अघि नै, धुलो र मैदानमा हामी आमा छोराले माया गरेको घृणा गरेको भए आज यो बाटोमा हामी हिँड्ने थिएनौँ।
छोराको जस्तै नेपालको पनि माया लाग्छ तपाईँ?
र जस्तै बाबुले मेरो छोराले चाहिँ जसरी धुलो माटो कुनै पनि भनेन, मैले पनि भनेन, त्यस भएर नेपालले मलाई हेर्नुभयो र नेपालले पनि र भगवान्ले पनि सबै चिजले चिन्नुभयो र हजुरहरूले पनि चिन्नुभयो। मेरो छोरालाई धुलो बाबु यसरी सानोमा बाबु तिमी डक्टर बन भन्दा होइन म सशस्त्र बन्छु पेस्तल बोक्छु भन्थेँ होइन। अनि त्यो भएर अनि किन बाबु भन्दा डक्टर बन्दाखेरि हात गनाउँछु मम्मी भन्थ्यो उसले। अनि किन बाबु भनेको ए घाउहरू यस्तो यस्तो गर्नुपर्छ म त नबन्ने भन्थ्यो। अनि त्यसो भन्दा भन्दै आज उसको चाहिँ 23 वर्षको 24 वर्षको उमेरमा उसले प्रतीक्षा पुरा पनि गर्यो र सोच पनि जुन भनेको कुरा त्यही पुगी पनि राखेको छ। र उनको एउटा पैदा गर्दा पनि भन्नुभएको थियो कि तिम्रो छोराले राष्ट्रिय विश्व जितेर आउँछ, त्यसको लागि तिमी चिन्ता नगर्नु भन्नुभएको थियो। मसँग स्वयं आफै भगवान् हुनुहुन्छ। यिनलाई कहिले पनि दुःख कष्ट नआउन् र पापीको नाश गर सत्यको विजय गर भनेको छु। अब यति मात्रै।
हस् हस् आमा, तपाईँको मनोकामना पुरा होस्। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
ल।
दर्शकवृन्द, आज हामीले पार्कर विधामा जुन अमेरिकामा भएको थियो वर्ल्ड पार्कर च्याम्पियनसिप, त्यहाँ नेपालको तर्फबाट प्रतिनिधित्व गर्दै जानुभएका पार्कर दिनेश सुनुवारले उत्कृष्ट 8सम्म प्रतिस्पर्धा गर्नुभयो र नेपालको नाम राख्न सफल हुनुभयो। उहाँ आज नेपाल आइपुग्नु भएको छ। उहाँलाई हामी नेपालमा स्वागत गर्न चाहन्छौँ र उहाँको भविष्य थप उज्जवल होस्, हामी यही कामना गर्न चाहन्छौँ। यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धन्यवाद। र पार्कर दिनेश सुनुवारका विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। र अरू भिडियो रिपोर्ट हेर्नको लागि र अन्य भिडियोहरू हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe गर्नुहोला। हस्, नमस्कार।